नमः। स्वस्थानी परमेश्वरी देव्यै नमः। नमस्कार बुवा आमा दिदी बहिनी, यहाँहरू सम्पूर्णलाई हिजो कथा श्रवण गराउँदै जाँदाखेरिमा 28औं अध्याय श्रवण गराएका थियौँ भने आज हामी 29औं अध्याय श्रवण गराउनेछौँ। त्यहाँभन्दा अगाडि आउनुहोस्, मन्त्र पुष्पाञ्जली लिउँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर दर्शन गरेर चढाउनु होला। आउनुहोस् अब फेरि श्रवण गरौँ 29औं अध्याय। त्यसपछिबाट अगस्त्य मुनि, हे अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द पुराण, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो आफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश लुम्बिनी राज्यकी राजमाता बनाएको श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाहुनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्ति साथ स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू ककसले स्वस्थानी देवीको व्रत पूजा गरे, के के कस्तो कस्तो फल पाए, यसबारेमा पनि दुई तीनवटा कथा अरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताई बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट हिमालयबाट निस्की पहाडको गिरिगन्दरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ परेर निस्केकी देवी देउकी नदी अति यज्ञकुण्डमा फाल हाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल र पृथ्वीमा ग्वाम्म गोप्ता प्वाल परी पृथ्वीभित्रबाट निस्केको त्रिशूल नदी आफ्नो आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीन आठै चुल्ठो जस्तो बनेको र पवित्र पवित्र पानी मिलेर अनि अति अपवित्र भएको त्यो नदीको दोभान्त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस गङ्गामा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट। सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीको जोगिनीको रूपमा बसी पद्मासन कसी ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय निरन्तर जप्दै सूर्यको तेज मात्रै मन कटक्क अड्याई दुष्तर्क दुश्चिन्ता दुतृष्णा दुर्व्यवहार बेफाकका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणी त्रिकालै नुहाई प्रत्येक वर्षको शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको विधिपूर्वक पूजा र त्यस त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले योगिनी परलोक गएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु, तिमी ध्यानपूर्वक सुन भनेर पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्मकर्म गर्नमा कहीँ श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुने कारणहरू सुन। सत्वगुण, रजगुण, तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापरयुग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो, कलि भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुने गर्दछ। अनि यस्ता प्रकारले त्यति नै समयको ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यो वर्षको हुन्छ। ती 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन्। तिनीहरूले जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुरमुर्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो पाए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाडरूपी फलाम कोइलाहरू पनि कलेजा फोक्सारूपी अरू खनिज पदार्थहरू तथा बोसोरूप खनिज तेलहरू एवं सासरूपी पापहरू निकालिएर खोक्री मरणासन्न भएर नारायण नारायण भन्दै आठ स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय डुबाउन शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ र त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर जलचर नभचर प्राणीहरू स्वात्तै डुबेर मर्छन्। तिनका प्रेतात्माहरू प्रेतहरू आफ्नो आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीका विचरण गरे झैँ आफ्नो आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा सूर्यका असङ्ख्य किरणहरू नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरिरहेका झैँ हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् सूर्यको बिजुलीमा फ्लापीमा अक्षर झैँ थार्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति पानीबाट बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिले सृष्टि दोहोरिन्छ। यो दोहोरिसकेपछि यसरी दोहोरिसकेपछि विभिन्न प्रकारका भगवानले बनाएका कुराहरू पूर्वजन्म यो जन्म अर्को जन्म गरेर जरिँदाखेरिमा जोरमा मात्रै अडिन्छन् भने ती दिनमा छोराछोरी र जोरमा छोरा मात्रै अडिन्छ। दिनमा पनि ग्रहण आदिमा श्राद्धको दिनमा एक छाकीको दिनमा मूल नक्षत्रमा मघान्तमा रेवतीमा माघमा र यसरी गर्दाखेरिमा आमाको गर्भमा आत्मामा र अष्टमीमा तिथिहरूमा चतुर्दशीमा जन्मदिनमा औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने पापी र रगत शरीरमा रहने हुनाले त्यतिखेर पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। जहाँबाट आएको त्यहाँ फर्कनलाई कस्तो कस्तो कर्म गर्नुपर्दछ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ, त्यस्तै कर्म गर्न रमाउँछ, गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसरी भुमरीमा यो सारा संसारमा चक्कर लगाइरहन्छ। त्यसको परलोकमा कहिल्यै पनि बास हुँदैन र नरकमै सडिरहन्छ, संसारमै 84 योनिभित्र परिरहन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्तक पुकारे गरे झैँ समुद्रले जलवर्गको थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। विष्णुले आफ्नो बाराहा शक्ति प्रयोग गर्दै पृथ्वी माथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलहरू त्यहीँ मरी सडी कुहिएर त्यसमा बडे बडे किरा पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्रशाही विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छ। त्यही देब्रे कानको उत्तरी गोलार्धको काने गुजीबाट उब्जेको बडेमाको किरालाई मधु दानवर अनि दाहिने कानको दक्षिणी गोलार्धको काने गुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको समुद्रको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी, जल, तेज, वायु, आकाश रूप नालको माथि खिचेको कमल पुष्प पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएको शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोरिएर आफ्नो नजिक नजिक आई उफ्रँदै उधुम मचाउँदै, ए पाजी, के नाम्न सक्छस्? पाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा गर्न सकौँ भन्दा ती किराहरूले जलमा हामीलाई मार्न त सक्दैन, स्थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा उत्तरी गोलार्धलाई दक्षिणी गोलार्धका बायाँ गरे, त्यसरी मार्नु भएको थियो। र यसरी अचरज यसरी बनाइसकेपछि भ्याकुत्ता, गैँडा, जल आदिमा यसरी यस्ता प्रकारका प्राणीहरू बनाइसकेपछि जन्म लिएर मात्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसैले प्रथम अवतार प्रभु मत्स्य रूप धारण गर्नुभयो। यसलाई नै ब्रह्माको मान सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्तिहरू पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनीहरूले फेरि पहिलेको शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्वकल्पकै जस्तै कल्पै पछि दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य देखिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेको कल्पका वस्तु चिजबिज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि योनि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यको तापले तातो बाफ बनेर सागरमा पुगी ओम खम ब्रह्मा ओम माने सत्व रज तम यदि तीन गुण मिलेको हुन्छ। खाम माने आकाश नै ब्रह्मा माने ब्रह्मा हो भने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बाजौँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खोला चिसो बतास ठोकिँदा आवाज निस्के झैँ बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो बतासको बेग मेघभित्रको चिसो हुम्किँदा ठोकिँदा दुवैको आघातको बेग बेग जुधेर जुदाइको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीलाई ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशाही साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलो यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटामा मानसरोवर जम्मा भई भरिएको त्यो नहटाई त्यो नहटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यो अग्लो पहाडबाट खदारिँदै भित पहर्दा ढुङ्गा हुँदा यो पृथ्वी तलमा आएको र यो कलियुगमा पनि अहिलेसम्म बगिरहेको शिवको जटाबाट झरेको जल यसरी मेघ र विष्णु हुँदै ब्रह्मा हुँदै क्षीरसागरमा शेरशैया सुतेका लक्ष्मीयुक्त अर्थात् शिर मानिने दुधझैँ सेतो प्रकाशमय सागर माने आकाशमा व्याप्त विद्युत नै रहेको यो सारा पृथ्वीमा अहिले पनि बगिरहेको छ। समुद्रमा बडवा नल ठुला ठुला क्षीरसागर सागर र समुद्रहरूमा पनि एउटै आत्मा भने जसरी यसरी बग्ने गर्दछ कलियुगमा पनि भनेदेखि परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल र विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ। त्यस त्यस कर्मको भोग पनि जीवात्मालाई भोग्ने गर्दछ, भोग पनि। र अगस्त्य मुनि अहिलेसम्मको मेरो भनाइहरूले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान हजुरलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो। किन्तु जल तल तारा नक्षत्र ग्रह ग्रहण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना आफ्ना भक्तहरूले यो त्यो तेज रूप शङ्खचक्र गदा पद्म लिएका पीताम्बर पहिरिरहेका मनुष्य आकारको रूपमा ध्यान गरेर या स्तुति प्रार्थना आर्त पुकार गरेर भने आफूमा रहेको हरे चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भगवानको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको पनि संहार गर्नुहुन्छ। हे अगस्त्य मुनि, पूर्वजन्ममा हुने कारण सुनिसक्यौ, जान्यौ पनि, त्यसै कारण अब सुन्न यस मर्त्यमण्डलमा गोमाका बाद स्वस्थानीको व्रत पूजा विधि पूर्वलोक गर्ने सुलोचनाको आख्यान पनि मलाई सुन्न मन लाग्यो भनेर भन्दाखेरि अहिले त्यतिखेर चलिरहेको कल्पलाई महाकल्प भन्दछन्। त्यस कल्पको 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूबाट चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्थे। पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हँसमुख मिलनसार थिए भने यसरी रहेको कुराले गर्दाखेरिमा अब तिनले सम्पूर्णलाई व्रतहरू गराउने गर्दथे। स्वस्थानी परमेश्वरीको नारायण आदि सम्पूर्ण धार्मिक कुण्डली आदि सम्पूर्ण हेर्ने आदि लगायतका धार्मिक सम्पूर्ण कामहरू गर्ने गर्दथे भने उनकी पत्नी पनि थिइन् भने दुई छोराछोरी पनि पाइन् र छोरी असाध्यै राम्री थिइन्। र यस्ता प्रकारले त्यसरी जन्मिसकेपछि कर्म गर्दै जाँदा सिद्धिविनायक नामका गणेशजीको पूजा गरी लायक गुणी छोरा श्रुतधरका नाम गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले एकै वर्षपछि एकाएक उनीहरूको बितेर त्यसपछिबाट 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। उनको श्रीमान बितिसकेपछि, छोरीको श्रीमान बितिसकेपछि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अब कसो गर्ने होला, के गर्ने होला भनेर यस्तो विचार गर्दै जाँदाखेरिमा के गर्नुभयो त भन्दा उहाँले पनि आफैले पनि स्वस्थानी परमेश्वरीको व्रत गरेर त्रिवेणी धाममा गएर देवघाट जस्तो स्थानमा गएर व्रत बस्नुभयो, पूजा गर्नुभयो र त्यसपछिबाट ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र यसरी जप्नुभयो। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर विष्णु भगवानको मन्त्र नाम जपी नारायणको अति भक्ति योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न लाग्नुभयो। त्यो गर्न कहिल्यै पनि कस्तो समयमा पनि वर्षकालको हिउँ कालको जस्तो समयमा पनि उहाँले त्यो भगवानको त्यसरी स्तुति र बिन्ती गर्न छोड्नु भएन। यसको प्रभावले गर्दाखेरिमा के भयो त भन्दाखेरिमा उनले भनेको जस्तै गरेर सारा प्रकारबाट नारायण रूपी शक्तिले भक्तहरूले ल्याएको सम्पूर्ण प्रकारको आदि पण्डित भएको कारणले गर्दाखेरि सम्पूर्ण प्रकारको सामग्रीहरू चढाएर आफ्नो पनि मनोकामना पूर्ण हुने गरेर के गर्नुभयो त भन्दा पूजा गरिसकेपछि उनको मृत्यु भइसकेको आफ्नै ज्वाइँको पनि के भयो त भन्दा जीवित भएर खुसीले रहनुभयो र त्यस्तै गरेर त्यसपछिबाट नै प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रतको नियम पालना गरी नारायणी देवानमा प्रातः स्नान गरी कुटीमा आफ्नो आफ्नो कर्म गर्नाले सबैले सोचे जस्तै फलहरू प्राप्त हुँदछ र प्राप्त भइसकेपछि सकेसम्ममा त्रिकालमा स्नान गरी उही नारायणको ध्यानमा तल्लीन रहनु पर्दछ। नसकेमा पनि एउटा समयमा मात्रै भए पनि भगवानको नाम जप्नु पर्दछ। त्यति पनि नसकेमा बिहानमा मात्रै पनि गर्नुपर्दछ। एकपटक बिहानमा मात्रै नसके पनि स्नान मात्रै भए पनि गर्नुपर्दछ। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्ति, त्यसै दिनदेखि माघे मसान्तसम्मको नित्य स्नानलाई माघे स्नान मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले स्नान गर्नुपर्दछ र त्यसरी सम्पूर्ण प्रकारको ब्राह्मण आदि लगायतका त्यसरी कुटीमा बस्ने गरेर यस्तै प्रकारले त्यो बसिसकेपछि श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट पूजाले म प्रसन्न भएँ भनेर त्यहाँ बस्नेलाई भगवानले दर्शन दिनुहुनेछ। मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पक्षको फाल्गुन शुक्ल पूर्णिमाका दिन मध्याह्नकालमा यस नारायणीको सङ्गममा नै कम्मर कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी ओम भन्दै यो शरीर त्यहीँ त्यागेर आत्मशरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवीले अल्पिन त्यहाँ सम्पूर्ण पूजा गर्नेलाई यो कुरा थाहा पाएर त्यस दिन सत्यसङ्गममा भक्तजनहरू कुडुलो लागेको थियो। ठिकै भनेको बेलामा देवी देवताले भने जस्तै रहेको उनको यसरी व्रत गरेर यसरी 3 पटकसम्म डुबुल्की मारिसकेपछि सम्पूर्ण प्रकारको फलहरू प्राप्त भयो र आश्रममा बस्ने लगायतका साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सम्पूर्ण प्रकारको भोजन आदि राखिदिएर हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गमस्थल गङ्गा सागरमा समुद्र डुबेर रहेको कपुल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि नै पछि हटेर आश्रम स्थलमा छाडिदिन्छन्। र यस्तै प्रकारले हे अगस्त्य मुनि, जब ती पूजापाठ गर्ने जति पनि थिए तिनीहरूले देहत्याग गरे तब जीवात्मा तत्काल वैकुण्ठ धाम पुगेर स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेको अप्सराहरूले रूप धारण गरेर स्वर्गपुरीमा पठे ऐश्वर्यले भरिभराउ भई नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन् र त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि दूर दूरसम्म पनि रह्यो। र हे पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय हुनहुने बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर आकाशमा सूर्य भगवान रहुन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग्दै रहिरहन्छौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूले पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूलाई कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्या तटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवहरूलाई आफ्नो नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवी देवताहरूलाई बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रित्तिएका देवताहरूले तिमीले भने जस्तै पुग्नेछन् भनेर यसरी उनले पनि के गरिन् त भन्दा त्यहाँ गएर अनेक प्रकारले मोहिनी लगाएर मोहनी लगाएर तिनीहरू दुइटैलाई मारेर आइसकेपछि भन्न लागे, कसरी तिमीले त्यो मारेका थियौ तिनीहरूलाई, यो सम्पूर्ण वृत्तान्त बताऊ भनिसकेपछि एउटाले भन्न थाल्यो। अर्कोले भन्यो, हे दाई, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्की आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नगिचिएको मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइहरूको मृत्युलोक प्राप्त भएको उनीहरूले पत्तो नै पाएनन्। लट्ठाउन लागेर ती दुवै भाइ मरेर त्यही भूमिमा लम्पसार परे नाच्दा नाच्दै वीणा बजाउँदा बजाउँदै। त्यस कारणले गर्दाखेरिमा तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दसैँ दिशालाई झलझल पार्न झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति दिएपछि ब्राह्मणले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप त्यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए, अब तिमी त्यहीँ जाऊ भनेर आकाशको सूर्य रहुन्जेलसम्म तिम्रा इच्छा अनुसारको सुख भोग गर भन्दै पठाइदिएर तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्ने गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा गरी 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासमा पुण्यफल मिलेकोले मरेपछि सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही छन्। अरू अरू पनि जसले सुलोचना जस्तै गरी व्रत र नियम पालना गर्छ उसले पनि उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्पमय चाहनेले कल्याण चाहने मनुष्यले तसरी जे गरेर भए पनि वैकुण्ठ प्राप्तिका लागि श्रद्धा विश्वास स्नान गर्नुपर्दछ। इति श्री स्कन्द पुराणे माघ महात्म्य कुमार अगस्त्य संवादे परमेदे स्वस्थानी परमेश्वर सुलोचना सूर्यलोक गमन नाम 29 अध्यायः। अब यसरी कथा श्रवण गरिसकेपछि फेरि मन्त्र पुष्पाञ्जली लिनु। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति वैरदेवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यावह। नारा ओम दर्शन गर्नुहोला। जय भोले श्री स्वस्थानी परमेश्वरी देवी।